नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो घटना भने चाहिँ मेरै साथीलाई घटेको घटना हो, मेरो आफ्नै साथीलाई घटेको घटना। एकदमै रोचक, तपाईहरुले सुन्न नि एकदम मजा आउनेछ। मेरो साथीले चाहिँ जुन साथीले चाहिँ एउटा केटी भनेर चाहिँ विश्वास गरेर उसँग डुल्न हिँड्ने उ गर्ने गर्थ्यो हैन। अब लास्टमा चाहिँ ऊ चाहिँ किचकण्डी रहेछ, ऊ चाहिँ नर्मल केटी नभएर उसलाई एकदमै सताएको थियो। त्यो केटीले चाहिँ कसरी सतायो के गर्यो, एकदमै धेरै दुःख दिएको थियो, एकदमै डेन्जर। उसलाई त झुन मार्ने समेत भइसकेको थियो त्यो केटीले। बल्ल बल्ल ऊ बचेको छ। के कारणले बच्यो, कसरी बच्यो भनेर चाहिँ तपाईले यो भिडियो जति सक्दो लास्टसम्म सुनेर पुरै प्रतिक्रिया दिने होला। यो घटना एकदम रमाइलो छ। तपाईले यो रमाइलो पार्ट चाहिँ लास्टमा हुन्छ, त्यो रमाइलो पार्ट बुझ्नको लागि चाहिँ तपाईले सुरुदेखि नछोडिकन यो घटनालाई फुल सुन्नुपर्ने हुन्छ भन्दै म उहाँको क्यारेक्टरमा, मेरो साथीकै क्यारेक्टरमा बसेर यो घटना सुरु गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर भन्ने गर्न नभुल्नु होला भन्दै, के भएको थियो भने जस्तै यो धेरै वर्ष 2080 सालको कुरा है, त्यस्तो त्यो धेरै पुरानो घटना पनि होइन हैन। के भयो भने मेरो साथीको जीवन चाहिँ एकदम गाउँले जीवन है, गाउँले जीवन, गाउँमै बस्ने, गाउँमै मेलापात गर्ने। अनि हामीले भन्थ्यौँ क्या घरतिर जाँदा पनि गाउँतिर जाँदा पनि, ए त काठमाडौँतिर किन नआएको भन्दाखेरि मलाई यहीँ रमाइलो लाग्छ यार भन्थ्यो। उसले त्यही गाउँतिर नै, जस्तै अब काठमाडौँमा आएर नर्मली काम गरेर कमाउने भन्दा उसले गाउँतिर नै एकदमै धेरै कमाइ गर्थ्यो, एकदम राम्रो कमाइ गर्थ्यो होइन। अनि गरिसकेपछि चाहिँ उसले त्यसो भने मलाई यहीँ ठिक छ भने, हुन पनि हो गाउँको अब एउटा एकदम स्वच्छ ताजा तरकारीहरू, एकदम स्वच्छ हावापानी हैन, अब हरेक चिज खान पाइन्छ, दही दुध मही पनि अब अर्ग्यानिक खान पाइयो है। ऊ चाहिँ बिहानै उठ्ने, टक्क चिलमा घाँस काट्न जाने आउने त्यस्तो गर्ने, अनि खेतीपाती पनि गर्ने, अनि यस्तो मेलापात पनि हिँड्ने। अनि उसलाई चाहिँ स्पेसल उसको काम भने चाहिँ यो घरहरू बनाउँदाखेरि जुन उसले गाउँको जति चाहिँ उसले ठेक्का लिएर गर्थ्यो, ऊ पनि गर्थ्यो काम, ऊ पनि खटिन्थ्यो। अब ऊ ठेकदार भनेर त्यसरी त्यो ठुलो पल्टेर त्यस्तो नबस्ने साथी क्या, ऊ पनि सँगसँगै खटिने त्यस्तो। अब गाउँको जति जति पनि घर बनाएको छ उसले बनाएको होइन। अनि बनाइसकेपछि उसलाई चाहिँ के भयो अरे भने जस्तै त्यहाँनिर त्यो जुन एउटा केटी उसँग आई, तर राति भेट भयो, तर राति भेट भएको केटी चाहिँ त्यो गाउँकै चिनेको एउटा स्वरूपमा आइरह्यो क्या, त्यो चिनेकै केटीको स्वरूपमा आएछ क्या। त्यो केटी चाहिँ कसरी आएछ भने चाहिँ तपाईँको एउटा घर बनाउनु पर्ने थियो अरे उसको गाउँभन्दा अलिकति पर होइन। अनि त्यहाँनिरबाट अब घरको कुरा आयो, अनि उसले त्यो घरलाई चाहिँ अब अलिकति टाढा पनि छ भनेर अलिक महँगो भनेर ल ओके बनाइदिनु मेरो घर भनेर भनेर। अनि भनिसकेपछि त्यहाँनिर चाहिँ एउटा एकदम राम्री त्यो घरको छोरी चाहिँ एकदम राम्री, त्यस्तै 20-21 वर्षको, उसलाई चाहिँ त्यो छोरी देख्नको बित्तिकै मन परेछ भनौँ न। अब साथी पनि बिहे नभएको होइन, अब लभसप पनि नपरेको, अब मन परेपछि त अब भनौँ न अब मन परिन्छ। त्यो भएपछि अब त्यो घर बनाउँदै जाँदा कुरा भयो, कुराकानी अब राम्रै हुन थाल्यो अरे क्या, उसँग चाहिँ राम्रै हुन थाल्यो अरे। राम्रै हुन थालिसकेपछि चाहिँ अब उसले चाहिँ एकदमै यस्तो भूत प्रेतहरूको कुरा कहानीहरू चाहिँ सुनेर सुत्ने बानी रहेछ उसको। जहिले पनि राति भूत प्रेतको कुरा सुन्ने, उसको हजुरबाले पनि भन्ने कहानीहरू, त्यो अब भूतको पहिला भूतले कस्तो गर्थ्यो, के गर्थ्यो, कसरी घटना घट्थ्यो यस्तो भूतको विषयमा भनेर उसको हजुरबा उसको बाबा सबैले सुनाउने। उसलाई चाहिँ भूत प्रेतप्रति एकदमै विश्वास पनि लाग्ने, जान्न पनि मन लाग्ने रे। अनि भइसकेपछि के भएछ भने अब तपाईँको अब त्यो भयो कुराकानी भयो भनौँ न। अनि भइसकेपछि अब त्यो घर लगभग लगभग बनाइसक्न लाग्यो थियो। अनि त्यसपछि अब हामीहरूको कुरा चाहिँ के भयो भने अब हामी चाहिँ अब बिहा गर्नुपर्छसम्म कुरा पुगिसक्यो। त्यो घर बनाउँदा बनाउँदै त्यही घर बनाउने मान्छेको छोरीसँग मेरो लभ पर्यो, हेर्नुहोस् है, लभ पर्यो। अनि उसको नाम गौँथली है, उसको नाम एकदमै के गौँथली होइन। अनि गौँथली भएपछि म गौँथली गौँथली भनेर जिस्काउँथेँ होइन। अब नाम पनि एउटा जे होस् भनौँ गाउँतिर त्यस्तै त हुन्छ, रिता सीता होइन, अब गौँथली सौथली त्यस्तै नाम हुन्छ होइन। अनि अब उसलाई चाहिँ एक प्रकारको कस्तो भने मान्छेले अलिकति जिस्काएर नै गौँथली गौँथली भनेर गौँथली नै नाम राखेको रहेछ। खासमा उसको नाम चाहिँ के अरे प्रविता हो कि समथिङ के रहेछ त्यो जुन भनौँ पहिला राखेको नाम। तर अब मान्छे गाउँ सबैले चाहिँ अब गौँथली गौँथली भनेर चाहिँ उसलाई मजाले चिन्दो रहेछ होइन।
अनि के भयो भने चाहिँ अब तपाईँको कस्तो कुरा भयो भने त्यही कुराकानी गर्दा गर्दा अब हाम्रो बिहेसम्म कुरा पुगिसक्यो। अनि अब म जहिले उसको याद आउने, म त एकदम डिप मायामा परेँ हेर्नुहोस् है, परेँ। उसको घरबाट मेरो घर आइपुग्नु त्यस्तै 20 मिनट जति लाग्थ्यो हाम्रो पैदल यात्रा त, अब गाडी साडी नहुने हेर्नुहोस् है, गाडी साडी थिएन अनि हुन्थ्यो। अनि हाम्रो जब फोनमा पनि कुरा हुन थाल्यो है, फोनमा पनि कुरा हुन थाल्यो, मस्त बोलिरहेको थियौँ हामी फोनमा होइन, मस्त बोलिरहेको थिएँ। बेलुकाको टाइम त्यस्तै 8:30 जस्तो भएको थियो होला, हामी मस्त बोलिरहेको थियौँ। अनि के भयो भने म धेरै भूतको कथा सुनेर होला, अनि मैले उसलाई जिस्काउन थालेँ क्या। अनि जिस्काउन थालेँ, अब तिम्रो अगाडि भूत आयो भने के हुन्छ, यस्तो आयो भने के हुन्छ, तिमीलाई अब कसै खाना आयो ल हेर त झ्यालतिर हेर भनेर म त्यो प्रकारले उसलाई जिस्काइरहेको थिएँ होइन, जिस्काइरहेको थिएँ। तिमी चाहिँ होइन मै भूत बनेर तिम्रो घरमा आयो भने चाहिँ के हुन्छ भनेर भन्यो क्या उसले। ल आऊ, मलाई त डर लाग्दैन, मलाई त अब किन डर लाग्नु र भने जस्तो लाग्यो होइन। अनि डर लाग्दैन, डर लाग्दैन, ल आऊ भन्यो। हाम्रो त्यो मस्त कुरा भइरहेको थियो। अब हुन्छ नि अब बोयफ्रेन्ड गर्लफ्रेन्डको कुरा अब मस्त अब 1-2 घन्टा त जान्छ फोनमा बोलेपछि, नर्मल हो त्यो भनेको होइन। अनि कुरा कुरा भइरहेको थियो। त्यत्तिकैमा मेरो घरको ढोका जुन जब, किनभने मेरो बाबा र मम्मी चाहिँ त्यति बेला मामा घर गएको थियो, मामा घरमा त्यस्तै समथिङ नारायण पूजा कि समथिङ के लगाएको थियो। अनि हजुरबाउ चाहिँ, मेरो हजुरबा चाहिँ गोठमा सुत्नुहुन्थ्यो क्या, जस्तो अब त्यहाँ वस्तुहरू थियो ऊहरू थियो। अनि त्यो गोठमा जाने बेलुका जानु, म एक्लै छु घरमा, एक्कासी क्या ऊ त्यो भन्दै थियो, ऊ र म फोनमै छ, एक्कासी मेरो घरको ढोका ट्याक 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 ढकढकायो क्या, ढकढकायो। म त एकछिन त तरङ्ग भएँ क्या त्यहीँनिर, उसँग फोनमा छु, उसँग बोलिरहेको छु म है, ढोका एक्कासी अग डक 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 गर्छ, ल साँच्चीकै आयो कि क्या हो भने जस्तो लाग्यो क्या मलाई। हेर त म आउँछु भनिरहेछ। अनि ओइ तिमी आएको हो भने हेर न पहिला हेर म आउँछु भनेर भन्यो उसले होइन। अनि त्यहाँबाट ए तिमी जिस्केको हो भनेर भने होइन। अनि भनिसकेपछि फेरि ढकढक ढकढक ढोका ढकढकायो क्या, ढकढकायो। दोस्रोचोटि ढोका ढकढकाउँदा चाहिँ मलाई अनि त्यहाँबाट ऊ त मसँग फोनमा छ है, ढोका ढकढकायो, ओइ मेरो घरमा कोही आयो जस्तो छ। अब हुन्छ नि त, अब जुन आफ्नो आफन्त इष्टमित्र पनि त अब रात बेल के गर्न के काम परेर आएको हुनसक्छ, कोही आएको जस्तो छ, एकछिन फोनमै बस ल म ढोका खोलिदिन्छु भनेर भने क्या। भनिसकेपछि तपाईँको कस्तो भयो भने अब ढोका खोल्नु पऱ्यो, दुईचोटि ढ्याक ढ्याक गरिसकेँ। अनि मैले भित्रैबाट आवाज गरेँ क्या, को हो बाहिर को हो भनेर मैले यसै गरी भने। भनिसकेपछि बाहिरबाट केही पनि आवाज आएन क्या, बाहिरबाट केही पनि आवाज आएन। मलाई त्यो बाहिरबाट कोही पनि नबोलेपछि मलाई ढोका खोल्न डर लाग्यो, किनभने मैले जहिले भूतको कहानीहरू त्यस्तै ढोका ढकढकाउँछ कोही आउँछ भनेर सुनिरह न त बा भूतै आयो कि भने जस्तो भयो नि त अब आफूलाई त भयो है। भइसकेपछि अब मलाई त अचम्म लागिरहेछ अब त्यो ढोका ढकढकाने। अनि गएर फेरि खाटमै बसेँ क्या, त्यो उठिसकेको थिएँ म ढोका खोल्नलाई, तर पनि अब बाहिर कोही पनि नबोलेपछि म गएर भित्र खाटमै बसेँ। त्यसपछि तेस्रो तालि म ठ्याक्कै खाटमा पनि बस्नु, अनि मैले उसँग बोल्छु, खोइ को हो बोल्दैन भनेर भन्छु भन्दाखेरि उसले फोन काटिसकेको रहेछ। काटिसकेपछि तेस्रोचोटि फेरि ढ्याक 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 गऱ्यो, अलिक कसेरै गऱ्यो क्या, म तरङ्ग तर्सेँ क्या भित्र, को हो बाहिर किन नबोले भनेर मैले यसै गरी खाटबाट जुरुक्क उठेर मैले त्यसरी भनेँ। भन्दा पनि बोल्दैन मान्छे त है, कोही पनि बोल्दैन। अनि नबोले चाहिँ ह्या ढोका खोलिदिन्छु भने उसको फोन पनि काटेछ। ट्र्याक्क गरेर ढोका खोल्दाखेरि म सक भएँ एकचोटि, छाँगाबाट खसेँ म है, अचम्म लाग्यो मलाई। ढोका बाहिर ऊ छ जो मसँग अहिले फोनमा बोलिरहेको थियो, ऊ आउँछु भने म त सक भएँ। टक्क लाएर कुर्ता सुरुवाल लगाएर, कुर्ता सुरुवाल रातो लगाएर चाहिँ है, मैले उसलाई कहिले पनि रातो कुर्ता सुरुवालमा त्यहाँनिर त्यो त्यत्रो मेरो घर बनाउँदा ओर्दा मैले कहिले पनि देखेको थिइनँ है। टक्रक्क ढोका खोल्दा त ऊ अगाडिपट्टि, म खुसी हुने या दुखी हुने त्यो बेलामा है, मलाई अचम्म लाग्यो के हुने अब। म त एकछिन त सक भएँ, ए बाबा तिमी त म जिस्केको भन्ठाने भने बोल्दैन, म सुक्क हाँसेँ है। हाँसेँ भनेपछि टक्क मैले ढोका खोलिदिएँ, ऊ सरक्क भित्र पस्यो, आएर बस्यो है। मलाई अचम्म लाग्यो है। लगाइसकेपछि अब आउँछु आउँछु भन्दा भन्दा आई यार, मलाई यसले त धेरै माया गर्दो रहेछ, मेरो घरसम्म आई भनेपछि त भन्ने भयो नि त मलाई। भन्ने भएपछि अब के गर्नु त, अब कुरा त मायाको अब सबै कुरा हुने कुराहरू भइसकेको छ। अनि त्यस बिचमा चाहिँ हाम्रो के भयो भने तपाईँको अब त्यहाँ कुराकानी भयो, गफगाफ भयो, ऊ पनि बोल्ने काटी उही छ सेम है, त्यहाँनिर त्यो कुनै पनि एङ्गलले ऊ त्यो फरक केटी देख्दैन थियो होइन। अनि सब उयो गफ गफ भयो। अब जस्तै अब बोयफ्रेन्ड गर्लफ्रेन्ड बिच हुने चिजहरू यस्तो हक सक गरियो नर्मली, त्यस्तो अब हाम्रो त्यो अरू नर्मल पाप काम भएन हेर्नुहोस् है, त्यो चाहिँ नर्मल भयो। भइसकेपछि अनि त्यो भयो। अनि आज म यतै बस्छु भनेर भने ल हुन्छ, म त किन अब किन बाबामम्मी पनि छैन, बाबामम्मी पनि नभएपछि त तपाईँको के भएर भने त्यही पनि अब बाबामम्मी भए पनि मेरो रुम छुट्टै थियो होइन। अनि छुट्टै भएपछि अब त्यस्तो ऊ भएन। भूकम्पपछि त अब गाउँमा सबैले ढलान घर बनाएको हुन्छ नि त, ढलान घर थियो, मेरो पनि 4 कोठाको घर ढलान घर, बाबा मम्मी अर्को उता माथि भान्सा कोठा जस्तो बनाएको थियो हामीले छुट्टै एउटा होइन। अनि त्योमा बस्थ्यो। अब किनभने हामी नै मिस्त्री है, हामी नै मिस्त्री भएपछि हाम्रो घर त दुई तिनवटा त हुनै पऱ्यो जसरी पनि है नि भनेर भान्सा कोठा चाहिँ गाउँको स्टाइलले चटक्क बनाएको थियो। त्यहाँनिर चाहिँ सुत्नुहुन्थ्यो बाबा मम्मी, तल 4 कोठाको घर खाली टङटङ खाली। अनि भइसकेपछि अनि मैले के भने नि, तिमी भोलि पनि आऊ ल मिल्छ भने भोलि पनि आऊ, अनि ऊ के अरे कुरा गरौँला बसौँला के छ र, बाबा मम्मी सुतिसकेको हुन्छ, तिमी आएर मलाई कलमै भन न नभए भनेर भने। अनि त्यहाँबाट हुन्छ म भोलि नै आउँछु भनेर भन्यो। त्यसपछि हामी त्यो बेलुका गफगाफ गर्ने, त्यस्तै 12-1 बजीसम्म गफगाफ गऱ्यो। अनि जब उसले मेरो यस्तो हाततिर सामसाम सुमसुम गरेको थियो, अनि कस्तो भने मेरो उसलाई जस्तै मैले हक गर्दाखेरि उसले कस्तो कसिएर मलाई यस्तो यो पाखुरामा समात्यो, नङ्ग्रा गाडे जस्तरी क्या, त्यो हातको नङ्ग्रा टक्क गाडेको जस्तरी त्यसरी पाखुरामा समात्यो। हेर्नुहोस् है, समात्यो। समातिसकेपछि अनि भोलिपल्ट बिहान त्यस्तै 4 बजेतिर है, 4 बजेतिर ट्रक्क उठ्दाखेरि ऊ छैन, गायब है। ओहो कति छिटो गएछ त भने जस्तो ढोका उदाङ्गै छ, ढोका खोल्या छ है। मैले त बेलुका चुक्कु लगाएको थिएँ, ढोका खोल्या छ, ऊ गयो भने पक्कै पनि अब घाँस दाउरा गर्न जानु पनि बेला अब बेलुका भएपछि त बाबाआमाले खोज्छ घरमा भन्ने जस्तो लाग्यो होला, उठेर गई भन्ने मैले त्यो नर्मल रूपमा लिएँ। त्यसपछि म पनि जुन 4 बजे बिउजेँ, त्यसपछि मलाई निन्द्रा लागेन, निन्द्रा लागेन, कल ट्राई गरेँ किन गएको भनेर सोध्छु भनेर कल उठाइन होइन, कल उठाइन। अनि नउठाइसकेपछि अनि त्यहाँबाट भयो। अनि भइसकेपछि अब कुराकानी भयो होइन, दुईजनाको कुराकानी त्यो अब बेलुका रमाइलो भएको थियो। अनि भइसकेपछि ऊ पनि गयो। अनि त्यसपछि त्यस्तै 8, 8:30तिर कल फोन उठाएँ कि फोन आएन। अनि तिमीले फोन किन नउठाएन, म त हिजो सुतेछु, निदाइछु, तपाईँले फोन काट्नु भएपछि निदाइछु, अहिले पनि भर्खर उठेको भनेर भन्यो। म एकचोटि फेरि सक भएँ हो, अब हुनु परेन, रातभरि आएर मसँग बस्या चाहिँ अब उसले के भन्छ, म त हिजो सुतेछु रे, अहिले पनि म भर्खर उठ्दैछु भन्छ। ए तिमी गफ नदेऊ न, तिमी र म सँगै थियौँ त बेलुका भन्यो। उसले फेरि के बुझ्यो बुझ्यो सँगै थियौँ भनेपछि ए तिमी नजिस्क न, जे कुरामा पनि जिस्किया छ बाँदर भन्थ्यो क्या मलाई, जति बेला बाँदर भन्थ्यो। अनि भनेपछि अब मलाई अचम्म लाग्यो है, लाग्यो। मैले पनि ऊ जिस्केको बुझेँ, उसले पनि म जिस्केको बुझ्यो। अनि सँगै थियौँ तिमी राति र म, तिमीले मलाई कसरी हक गरेको थियौ, नभए तिम्रो यहाँ पुरै तिमीले नङ्गारेको डामै होला गाँठे भन्दै फोनमा बोल्दै म यस्तो भएर हेर्दा सरक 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 3 धर्का त्यो जुनै एउटा चक्कुले नर्मल त्यो उहरूले काटेको जस्तो सरक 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 3 धर्का रहेछ मेरो यस्तो के अरे लेफ्ट साइडको पाखुरामा है। अचम्म लाग्यो मलाई, सर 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 3टा धर्का रातो छ। अब तिम्रो नङले त मलाई त पुरै चक्कुले जस्तै काट्दैछ नि भनेर भनेको होइन। हे तिमी हावागफ नगर, नजिस्क, भयो अरू कुरा निकाल भन्छ है। अनि मलाई लागिरहेको छ यतै अरू कुरा अब छल्न खोज्यो, जुन हामीले अब बेलुका त भयो नि त हाम्रो त्यो यस्तो नर्मली कुराहरू हुने भयो। अब उसले छल्न खोजिरहेको छ, अब केटी मान्छेको स्वभाव त्यस्तै हो, अब किन सबै कुरा फोनमा बोल्नुपर्छ भन्ने पनि छैन भने जस्तो लाग्यो क्या। अब त्यो हुन पनि हो, सबैको हुन्छ त्यस्तो, त्यो नर्मल अब फोनमै बोल्नुपर्छ भन्ने होइन, भेट्दा र फोनमा बोल्दाको कुरा छुट्टै हुन्छ होइन। अनि त्यो भयो होइन। भइसकेपछि अब आफूलाई अब एकदम भनौँ म आएको होइन, भोलि पनि आउला भने ए आयो होला आयो होला मार्छ मलाई बाबाआमाले भनेर भन्यो। त्यति भनेपछि त अब विश्वास भयो कि मलाई यही नै आएर हिजो भन्ने पनि भइहाल्यो। अब ढुक्क भयो नि त, ऊ नै आएर भन्ने जस्तो भयो, मक्ख भएँ। अब त्यसपछि अनि त्यो भयो। अनि दिनभरि कस्तो म त अनिन्द्रो जस्तै म निदाइनँ, रातभरि निदाइनँ भने जस्तो भएको, जिउहरू गरौँ भएको चाहिँ मलाई कस्तो कस्तो भयो क्या, अचम्म ला के भएको छ भने जस्तो। अनि म त कहाँ छु कहाँ छु कहाँ छु भने जस्तो हुन्छ क्या शरीर, यो मेरो घर हो भने जस्तो। म त एकैछिनमा कहाँ पुगे, कहाँ माथिल्लो डाँडातिर पुग्दो रहेछु, कहिले कहाँतिर पुग्दो रहेछु, त्यस्तो छटपटिरहेको छु क्या म, एकदम छटपटिरहेको छु होइन। किन मलाई यस्तो भइरहेछ भने आएँ। अनि आज पनि बाबुआमा आउँदैन है।
मेरो बाबा मम्मी आएन भनेपछि मामा घरमा ठुलै मोज गऱ्यो जस्तो भयो क्या मलाई भयो। त्यसपछि हामीले कल गरेर आएको छु म उसलाई, उसँग त बोल्न पऱ्यो, दिनमा 3-4 चोटि त बोलिन्छ नर्मली पनि भयो। अनि भइसकेपछि तपाईँको भोलिपल्टको कुरा है, भोलिपल्टको कुरा अब बेलुका साँझ परेपछि अब हाम्रो कुरा हुँदै थियो, कुरा हुँदै थियो, फेरि हाम्रो कुरा हुँदा हुँदै त्यति बेर चाहिँ मैले कस्तो भने उसलाई बोलाए पनि थिइनँ, ऊ आउँछ भन्ने मलाई त्यो कस्तो भने दिनकै त आउँदैन नि त यार, नर्मली गाउँको मान्छे अब दिनकै त त्यहाँ आएर पनि सम्भव भएन भने जस्तो लागिरहेको थियो। अनि हामी फोनमा बोल्दा बोल्दा ढकढक ढोका ढकढक आयो क्या, यो मान्छे फोनमा बोल्दै आएर यहाँ आउने रहेछ भने म त त्यति बेर चाहिँ कस्तो थियो भने मेरो बाबा मम्मी पो आउनुभयो कि भन्ने कुरा पनि एउटा थियो, मलाई छुट्टै होप थियो बाबा मम्मी नै हो कि भने जस्तो नि थियो। तर ढोका ढकढक अब एकैचोटि ढोका खोल्न गएँ क्या म, उसको फोन राखेर एकैचोटि ढक्क ढोका खोल्न गएँ, ढोका खोलेँ, ऊ आयो, ऊ छिर्यो होइन। अनि छिरिसकेपछि मैले अब उसको फोन काट्न बिर्सेछु क्या, काटिनँ, ऊ त फोनमै थियो, मैले होल्ड राखेँ, ढोका खोलेँ, ऊ ठ्याक्कै थियो, ल तिमी आज नै आएको भनेर मैले गफ गरेँ, मजाले गफ गरेँ होइन, गफ गरेँ, उसको त्यो फोन काट्यो। उही भएपछि त अब त्यो फोनको त वास्तै भएन, उसले पनि फोन काट्यो होला भन्ने बुझेँ क्या मैले त, त्यो बुझेँ, मैले त्यो फोनै हेरिनँ, उसँग गफ भयो। अब दिनका दिन आउने भएपछि अब के अब भनौँ न नर्मल अब आउनु, फेरि बाबा मम्मी पनि नआएको, मलाई त ताक पऱ्यो भनौँ न एक हिसाबले त, बाबा मम्मी पनि छैन, बाबा मम्मी मामाहरू गएको बेला अब आफ्नो गर्लफ्रेन्डसँग, किनभने मैले त उसलाई बिहे गर्नु थियो, म जसरी हुन्छ ऊ त जुन मेरै हो भन्ने जस्तो लागिरहेको थियो नि त मलाई। अनि त्यो भएपछि हामी ऊ भयो, त्यसपछि अब हामी खाना खाने जस्तो कुरा हो क्या। अनि खाना उसले के भन्यो भने म बनाएर ल्याउँछु खाना भनेर भन्यो। अनि तिमीलाई थाहा छ भेट्छौ मसलाहरू भनेर भन्यो। अनि भेट्छु, नर्मली भेटिहाल्छु भनेर भन्यो। अनि ल भनेर भने ऊ गयो होइन। अनि मैले यसो हेर्दा त कति मिनट त फोनमा त्यो नम्बरमा हामी जस्तै लगभग त्यस्तै 48 मिनट लगभग 50 मिनट हुन लागेको रहेछ क्या। त्यति बेरसम्म फोन काटेर रहन्छ, भुलिरहेको रहेछ। म मेरो सब लगभग मेरो ब्यालेन्स खत्तम भएर चाहिँ काटिएछ क्या फोन। अनि काटिएछ, अनि ल उसले पनि अन रहेछ भने जस्तो लाग्यो मलाई। अनि भइसकेपछि गएको त्यही 5 मिनट जति भएको थियो होला, टक्क लाएर उसले खाना बनाएर ल्याए है। अचम्म लाग्यो मलाई, 5 मिनट जति भयो जस्तो मलाई त्यो फिल भयो क्या। अब हुन त अब धेरै भएको थियो कि कति भएको थियो कि, मलाई चाहिँ त्यो फिलिक्क गरेर फिलिक्क गरेर अब त्यो पकाइराखेको खाना लिएर आएको जस्तो गरेर मात्रै लिएर आयो त्यो केटीले। लिएर आइसकेपछि ए बाबा अचम्म लाग्यो मलाई, कसरी यस्तो हुन्छ, यस्तो हुनु नपर्ने भने जस्तो लाग्यो। अब मनमा ढुक्क भए, आङ फुल्यो। अब डर पनि लाग्यो क्या त्यति बेर उसले खाना त्यति छिटो बनाएर ल्याउँदा यो मान्छे त के हो, भूत हो क्या हो, शक्ति हो क्या हो, किचकण्डीले पनि त्यसरी खाना बनाउँछ भनेर मलाई हजुरबाउले पटक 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 त्यस्तो कहानी सुनाएको। अनि यसो हेर्छु होइन ऊ त मेरै गर्लफ्रेन्ड हो, उही छ होइन। अनि यसले फोन किन काटेन, अनि उसले ल खाना खाउँ भनेर भन्दाखेरि हामी खाना खान बस्यौँ दुईजना त्यहीँ रुमभित्रै होइन। अनि बस्दाखेरि उसले तरकारी चाहिँ त्यो समथिङ के भन्थ्यो त्यो हाम्रो घरमा एउटा तपाईँहरूले खानु भएको छ कि छैन त्यो भेन्डी हुन्छ क्या एउटा, जस्तै चिप्ले भेन्डी, काठमाडौँतिर चाहिँ प्रायः त्यो चिप्ले भेन्डी खाँदो रहेछ। के अरे हाम्रो घरमा चाहिँ अर्को त्यो रातो रातो गरेको भेन्टा भन्छ हो, त्यही भन्छ त्यो, कतिले बेगन पनि भन्दो रहेछन् होइन, त्यो अब हिन्दी भाषामा भनौँ। अनि त्यो तरकारी बनाएर चाहिँ मलाई फेरि त्यो चिज खासै मन पर्दैन थियो। अनि मलाई त्यो खासै मन पर्दैन, तर पनि ठिक छ आज तिम्रो हातले बनाएको खान्छु भनेर बस्यौँ हामी खाना। अनि तिमीले किन फोन नकाटेको, मेरो ब्यालेन्स मात्रै सक्यो भनेर मैले त्यसरी उसलाई क्वेसन गरेँ। उसले हँ भने जस्तो गर्यो, मुसुक्क हाँस्यो, सक्यो कुरा, उसले जवाब दिएन। अनि त्यसपछि खाएँ। खाँदाखेरि मलाई कस्तो लाग्यो भने त्यो क्या त्यो भेन्डी मुखमा हाल्दा खल्लो न खल्लो छ, नुन सुन केही पनि लागेको छैन। ओहो, फर्स्टचोटि आएर जुन मेरो गर्लफ्रेन्डले खाना बनाइदिरहेको छ, अब नुन लागेको छैन, अब कसरी भनौँ है, त्यो भन्ने कुरा पनि भएन। अनि त्यहाँबाट ऊ गम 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 खाइरहेको छ, मपट्टि हेरिरहेको छैन क्या उसले, गमका गम गमका गम खाइरहेछ। अनि खाइसकेपछि अनि हेरेको छैन होइन, मपट्टि हेरेको छैन। अनि मैले पनि खाएँ अब त्यो नमिठो भनेर, अब किन उसको चित्त दुखाइदिनु, अब आफूले मन पराएको मान्छेको खासै चित्त दुखाउनु त मन हुँदैन नि त मान्छेलाई भनेर अब हुन्छ ठिकै छ भनेर त्यसरी अब खाइरहेको थिएँ। खाएँ, हामीले खाना खाइसक्यो, उसले एकदमै छिटो खाए।
छिटो खाइ छिटो खाइसकेपछि भाँडाकुँडा त्यहीँ राखियो अनि बस्यो। अब गफगाफ भयो, माया प्रेमकै गफगाफ भयो। अनि त्यहाँबाट उसले अजिब अजिब हरकत चाहिँ गरिरहेको थियो होइन, अजिब अजिब अर्कै हरकतहरू गरिरहेको थियो। अनि त्यसपछि भयो। अनि उसले मलाई एउटा कुरा चाहिँ कस्तो छ भने अब राति हामी त्यो बिचमा नि यसो चल्ने ओर्ने त्यस्तो भयो नर्मली। अनि उसले जहाँ जहाँ छोएको मलाई भोलिपल्ट त्यहाँ थप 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 रातो रातो डाम हुने, डामै डाम, मेरो शरीरभरि डामै डाम हुन थाल्यो होइन। अनि मलाई अचम्म लाग्यो कि उसले कस्तो कसेर समात्ने हो भनेर भने। अनि त्यसपछि फेरि बिहान उठ्दा मलाई केही पनि नभनिकन ऊ हराउने है, एकदमै हराउने। अनि मलाई अचम्म लाग्यो कि के चाहिँ भएको हो यो, कस्तो चाहिँ भएको हो भने जस्तो लाग्यो। अब यस्तो त हुन नपर्ने पक्कै पनि, यसरी अब उसले छुना बित्तिकै डाम कसरी हुन्छ भने जस्तो। अनि मलाई ऊ 4 बजे उठेर गएपछि हराएपछि नि अब एकदम टेन्सन लाग्ने कि कहाँ जान्छ, मलाई किन भन्दैन भन्यो। अनि भनिसकेपछि अब मलाई पनि लाग्यो अब हुन त सुतोस् एकछिन भनेर भन्यो होला। उसको अब घाँस सास काट्न जानु पनि भन्दा नि फेरि फोनमा भर्खर उठी भन्छ, घर गएर चाहिँ सुत्छ क्या हो यो भने जस्तो नि लाग्यो। बिहान उठेर हेर्दा छैन होइन। अनि बिहान उठेर हेर्दाखेरि चाहिँ मैले के पाएँ भने जस्तै भनौँ मैले सर्ट लगाएर सुतेको थिएँ है, सर्ट लगाएर सुतेको थिएँ। बिहान उठ्दाखेरि मेरो शरीरमा सर्ट छैन। त्यो कुरा चाहिँ मलाई थाहा छैन, किनभने हामी बिच केही पनि भएको छैन, त्यस्तो नराम्रो चिज केही पनि भएको छैन। किनभने म उसलाई एउटा वाइफ मेटेरियलको रूपमा हेर्थेँ, म उसलाई वाइफ बनाउन चाहन्थेँ। मैले उसलाई कहिले पनि बिहेभन्दा अगाडि कुनै पनि एउटा जुन यो नेगेटिभ टच र भनौँ त्यस्तरी त्यो फिजिकल रिलेसनहरू म कुनै पनि चाहन्न थिएँ। उसको शरीरलाई माया गरेको थिइनँ मैले होइन। त्यही भएर मैले त्यस्तो केही पनि गरेको थिइनँ। तर सर्ट चाहिँ छैन, सर्ट खोलेर ऊ त खुट्टाको खुट्टा मुनितिर रहेछ। अनि भएपछि अचम्म लाग्यो मलाई त्यो कुरा सुन्दा कि त्यो कुरा देख्दा होइन, अब कसरी भयो यस्तो भने जस्तो लाग्यो। अनि ऊ गयो, ऊ उठ्यो के अरे ऊ नभएपछि म उठ्छु क्या जहिले नि, अब छैन भन्यो ढोका उदाङ्ग हुन्छ, के भएको यो भने जस्तो लाग्यो। अनि डर पनि लाग्यो क्या अब मनमा। अब त्यस्तो भनौँ एउटा जुन जो सोचेर बसेँ त्यो त अब अहिले म भन्छु तपाईँहरूलाई के हो भनेर होइन। अनि अलिकति मन चाहिँ डढाउने क्या, मन एकदम डर लाग्ने है। त्यस्तो अरू कुरा त त्यस्तो दिमागमा नआउने मलाई त ऊ मैले त ऊ मेरो गर्लफ्रेन्डै भनेर सोचिरहेको छु। अनि त्यसपछि अब ऊ गइहाल्यो हराइहाल्यो भने अब फोन एकछिनमा मात्रै ट्राई गर्छु 5-6 बजेतिर भने जस्तो लाग्यो। अनि मैले लगभग 6 बजेपछि उसलाई कल गरेँ, कल उठाएँ, एकदम रिसाएर उठाएँ। तिमी हिजो कोसँग बोलेको, एक्लै भतभत भतभत गर्ने, मैले सोधेको कुराको जवाफ नदिने, तिमी कोसँग बोलेको भनेर थर्काउँछ एक्कासी मलाई। ए बाबा अचम्म भयो मलाई, के भन्छ तिमीसँग बसिरहेको थिएँ, तिमीसँगै त कुरा गरे हो भने पागल भयो यो मान्छे, को मसँग कुरा गरे फोनमा त्यत्रो बेर हेलो हेलो भनिरहेको छु, उ गरिरहेको छु, फोनमा बोल्नु ओर्नु छैन, त्यत्रो बेर 50 मिनट जस्तो कुरेँ होला मैले तिमीलाई, तिमी एक्लै बोलिरहेको थियौ, कोसँग बोले, को आउने गरेछ घरमा, त्यसो भनेर भन्छ मलाई उसले, उल्टो गर्लफ्रेन्डले। ए बाबा के भन्छ, मलाई पागल बनायो क्या। त्यसै मेरो दिमागले सोच्न चाहिँ झम्म भइरहेछ। अनि तिमी 4 बजे गए होइन बिहान यहीँबाट सुतेर भने यो मान्छे पागल भयो, अब पक्कै पागल भयो भन्छ क्या उताबाट पनि, कि पागल जस्तो हिजो पनि एक्लै भतभताइरहेछ भने म तिमीसँगै गफ गरिरहेको थिएँ त हिजो, कहाँ एक्लै भतभताएँ, तिमी आएको होइन मेरो घरमा भन्छु, त्यसले होइन भन्छ। अचम्म लागिसक्यो मलाई, ए बाबा किन होइन भन्छ यसले, कसरी होइन, यस्तो नि हुन्छ, कसरी हुन्छ यस्तो, होइन सम्भवै छैन नि भने म नि ऊ जिस्किरहेको बुझिरहेको छु कि मैले, तिमी नजिस्क न भन्छु, ऊ मलाई नजिस्क भन्छ, म उसलाई नजिस्क भन्छु। हामी दुई बिच त्यो कुरामा वार चल्यो, वार चल्यो, रिसाइ नै क्या, रिसाइ नै यस्तो हा नबोल पागल बोल भने म धेरै जिस्किन्थेँ होइन। अनि म जिस्किया भएर उसलाई चाहिँ अब यहाँ आएर बसेको कुरा त्यस्तो कुरा फोनमा गरेको मन पर्दैन रहेछ भन्ने बुझिरहेको छु कि मैले, अझै पनि उल्टो बुझिरहेको छु है, अब बुझिरहेको छु त्यस्तो। अब उसलाई यहाँ आएको कुरा चाहिँ फोनमा गरेको मन नपर्ने रहेछ, अबदेखि गर्दिनँ भनेको छु कि अब भोलि आयो भने आइहाल्छ, 2 दिन त भइसक्यो, अब भोलि पनि आइहाल्छ। अब यसरी उसलाई फोनमा किन कुरा गरेर गर्नु पऱ्यो र, अब नगरिदिने उसलाई त्यो नरमाइलो लाग्छ भने उसँग नर्मल रियाक्ट गर्नु पर्ला भन्ने जस्तो सोच लाग्यो क्या मलाई होइन। अब हुन नि हो फेरि कति चाहिँ अब त्यो यस्तो उस्तो भन्नु भन्दाखेरि त नर्मल रियाक्ट गर्नु राम्रो, फोनमा राम्रो गयो भने त बेलुका त भेट भइहाल्छ भन्ने सोच भयो। अनि त्यसपछि कुरो त्यही भयो भनौँ, हेर्नुहोस् है कुरो त्यसरी नै भयो। भइसकेपछि अनि ऊ रिसाइ रिसाइ राति अलिक हुँदै अब बेलुका आइहाल्छ। त्यसरी नै अब इन भयो। अनि बेलुका चाहिँ कस्तो भने अब मलाई चाहिँ के फिल लाग्यो भने अब दिनभरि मलाई झम्म हुने, निन्द्रा लागे जस्तो हुने, त्यस्तो त्यस्तो हुने, तर म दिउँसो बसिरहेको छु राति बसिरहेको छु मलाई थाहा छैन क्या। म कहाँ कहाँ पुग्छु पुग्छु त्यो दिउँसो भन्दो रहेछ होइन, दिउँसो दिउँसो भन्ने जस्तो म त कहाँ कहाँ के के कहाँ कहाँ ठाउँ पुगे जस्तो दिउँसो त्यस्तो। अनि फेरि घरमै आइपुगेँ। घरमै आइपुगेँ त्यो दिउँसो डुलेको, मलाई त्यो दिउँसो डुलेको कुराहरू नि याद नहुने भइरहेछ क्या दिमागमा। म कहाँ कहाँ गएँ आज, को को भेटेँ भने ल आज पनि मम्मी बाबा आउँदैन यार मामा घरबाट है। मेरो मम्मी बाबाले चाहिँ फोन बोक्नुहुन्न थियो। अनि अब मैले अब के गरौँ, अब कल गरौँ उ गरौँ भनेर अब सोचेँ। अनि टक्क लाएर मैले मामालाई कल गरेँ, मम्मी बाबा आउनुहुन्न भने, मम्मी बाबा त अब एक दुई दिनपछि आउनुहुन्छ भान्जा भन्नुभयो मामाले है। भनिसकेपछि अनि मैले के सोचेँ भने हिजो बेलुका राति आएर उसलाई भोक लागेको रहेछ, एउटा खानेकुरा बनाएर खायो भनेपछि स्वाद पनि थिएन, यसलाई बनाउन आउँदो रहेछ क्या अरे, आजै म मिठो मिठो खानेकुरा बनाउँछु भनेर सोचेँ क्या। मिठो मिठो खानेकुरा बनाएर राख्छु अनि ऊ आएपछि खान्छु भन्ने मेरो सोच भयो एक लेभलको हो। हुन नि हो, फेरि अलिकति फकाउनु त पऱ्यो, त्यसरी रिसाइरहेको थिएँ। अब मैले मिठो मिठो खानेकुरा उसको लागि मनपर्ने डिसहरू बनाएर राखेँ भने त हुन्छ भने जस्तो। अब गाउँघरमा त्यस्तो डिस त नहुने हेर्नुहोस् है, नर्मली अब कहाँ हुन्छ र त्यो, अब गाउँघरमा नहुने, नभए पनि अब भनौँ केही बनाएर राखेपछि त खुसी हुन्छ भनेपछि मैले के गरेँ भने त्यो तपाईँको हामीसँग टमाटर टमाटर भन्छ अर्को एउटा, मैले त्यसको अचार, अब पक्कै पनि केटी मान्छेलाई त अमिलो पिरो मनपर्छ भन्ने लाग्यो। अनि त्यसको अचार बनाएँ, त्यो मजाले छोपसोप हालेर चट्ट पारेर अचार सचार बनाएँ। अनि खाना पकाएँ। अनि आलुलाई उसिनेर छुट्टै फ्राई गरेँ क्या, छुट्टै फ्राई गरेँ। अनि एक थरी तरकारी पनि पकाएँ। हाम्रो घरमा चाहिँ त्यति बेर बन्दा थियो होइन, त्यो बन्दालाई र आलुलाई फेरि भुटेर बनाएँ। अनि त्यहाँबाट दाल चाहिँ मलाई रातो दाल एकदमै मन भयो, त्यो रातो दाल बनाएँ। 4-5 आइटम भयो, त्यति भएपछि त खुसी हुन्छ भन्ने भयो। फेरि अब मासु चाहिँ मलाई पनि त्यति खासै मन पर्दैन थियो, अब त्यही भएर चाहिँ मैले अब मासुपट्टि जोर गरिनँ क्या। अनि भइसकेपछि टक्क खाना बनाएर बसिरहेको छु। अनि आज चाहिँ कल गर्दिनँ, उही आओस् भन्ने सोच लाग्यो क्या मलाई दिमागमा। अब त्यही भनौँ न, अब त्यो बिग्रिने बेला हरेक बुद्धि आउँछ भने जस्तै हो क्या। कल गर्दिनँ आज त भनेर मैले मोबाइललाई फ्लाइट मोडमा राखेँ। उसले पनि नगरोस्, ऊ पनि चिन्ता, ऊ एक त रिसाइरहेको थिएँ होइन, पक्कै पनि ऊ आउँछ। उसले मलाई यति होप थियो कि ऊ आउँछ, उसलाई विश्वास छ भनेर, ऊ आउँछ भन्ने मलाई विश्वास छ क्या। अब दिउँसो झगडा अब अलिकति डिस्कस पऱ्यो नि, ऊ रिसाउनु त रिसाइरहेको छ होइन। अनि रिसाइसकेपछि अब पक्कै पनि ऊ आउँछ भने जस्तै भयो होइन। अनि अब माया त छ नि, अब कति माया छ भनेर चेक गरौँ न एक दिन भने जस्तो। अब दङ्ग्याएँ क्या मैले पनि, मन त्यस्तै होइन, दङ्ग्याउनु थाल्दाखेरि कुरो बिग्रियो भने जस्तै हो। अनि लगभग 8 बजी चाहिँ ऊ आउँदिन्न, पक्कै अब यार आउँदिन्न क्यारे, रिसाइ जस्तो छ भनेर भने होइन। अनि अब के गर्ने, अब उपाय छैन, अब कल गर्छु, अब त्यति बेरसम्म आएन भनेपछि ठ्याक्क फ्लाइट मोड खोलेँ। फ्लाइट मोड खोलिसकेपछि 4-5 मिस कल गरेको रहेछ उसले। त्यो म्यासेज आउँछ नि त, तपाईँहरूको पनि आउँछ त्यो उसले मिस कल गरेको भन्ने म्यासेज आउँछ होइन। अनि म्यासेज 4-5 म्यासेज आयो, उसले कल गर्यो भने ला उसले कल गरेपछि मैले चाहिँ उसलाई कल गर्न पाइनँ भन्ने भयो नि त। अब मैले गरिनँ भनेपछि अब त्यही भएर स्विच अफ छ, अब घरमा छैन कि भनेर आइन कि क्या हो भन्ने जस्तो लाग्यो। अनि बाहिर गएँ क्या, कल गरिनँ क्या, त्यति गर्दा पनि कल गरिनँ, बाहिर गएँ। बाहिर गएर ढोका खोलेँ होइन, ढोका त अब ढक्काएर राख्यो भने टक्क ढोका खोलेर बाहिरतिर हेरेँ, अँध्यारो छ है, अनि कोही छैन। मलाई अब घरमा है बाबा मम्मी पनि आएको छैन, ऊ पनि आउने छाँटकाँट छैन। अब चाहिँ कल गर्छु किन आएन भनेर टक्क कल गरेको, उसको फोन स्विच अफ हो, उसको फोन स्विच अफ छ। अब झन् रिसाएँ, अब यो स्विच अफ छ भने जस्तो लागिसकेपछि म अब के गर्ने, अब म निराश भएँ। मैले धेरैचोटि कल ट्राई गरेँ, ट्राई गरेँ होइन, लाग्दैन, switch off switch off switch off switch off switch off भन्यो होइन। भनिसकेपछि अनि मलाई अचम्म लाग्यो क्या है, अचम्म लाग्यो। लागिसकेपछि अनि त्यहाँबाट टक्क लाएर जुन घरभित्र बसेँ, अब खाना खाने कि नखाने, अब त्यो मलाई टेन्सन भयो। टेन्सन भएको बेला मलाई फेरि केही चिज खान मन नलाग्ने क्या, त्यो जस्तो म्या मिष्टान्न जे बनाएर ल्याऊ, जस्तो बनाएर ल्याऊ, तर पनि मलाई टेन्सन भएपछि केही पनि नचाहिने, केही खानै मन नलाग्ने हुने, त्यस्तो हुने आफूलाई। अनि भइसकेपछि अब खान मन छैन आफूलाई, केही पनि खानु मन छैन। नभइसकेपछि अब फोन ट्राई गरेँ, गरेर यस्तो ढल्किन्छ अब केही खानु भनेपछि ढल्केँ, टेन्सन भएको छ, छटपट्टि भएको छ है, एकदम औडा भएको छ, कहाँ कहाँ पुगे जस्तो भएको छ आफूलाई, त्यो घर नै होइन जस्तो फिल भएको छ क्या, त्यो घर नै यो मेरो घर नै होइन जस्तो फिल भएको छ, एकदम तनाव भइरहेछ, किन किन ऊ नआएर क्या त्यस्तो औडा भइरहेछ। अनि ठ्याक्क 11:30 भन्नाले 11:45 हुनुपर्छ मेरो विचारमा, त्यति बेर फेरि मैले ठ्याक्कै घडी हेरिनँ, अनि 11:45 जस्तो हुनुपर्छ, ठ्याक्क लाएर ढक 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 ढोका ढकढकायो क्या, यस्तो जोडले ढकढकायो कि कसम त्यो मान्छे भित्रको सातो उठ्थ्यो, भित्र बस्ने मान्छेको, त्यस्तो जोडले ढक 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 हान्यो, एकदम रिसले फायर भएर आएको जस्तै मान्छेले ढोका ढकढकायो। म तरङ्ग तर्सेँ, झटक्क उठेँ, चिरिङ्ग भयो जिउहरू, काँडाहरू उम्रियो क्या जिउमा, शरीरमा। तर्सेँ कि एकचोटि अब एक्कासी शान्तमा एकान्तमा अब सोचिरहेको मान्छेलाई कसै आएर ढोकामा ड्याम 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 हान्छ भने त्यो मान्छे अभियसली तर्सिन्छ, हो कि होइन? तपाईँहरू पनि तर्सिनुहुन्थ्यो होला भएको भए, त्यो ठाउँमा भएको भए। अनि त्यसपछि अब के गर्ने, गाह्रो भयो, ढोका नि म ढोका खोलिनँ क्या फर्स्टचोटि। अब म पनि त रिसाएको छु, किन फोन स्विच अफ गरेँ उसले, अब आफू पनि त रिस त मलाई पनि उठेको छ नि, अब त ऊ आइहाल्यो, अब त यो कहाँ जान्छ र भने जस्तो फिल भयो क्या। त्यही हो क्या, केटा मान्छेले भए पनि नहुने नभए पनि नहुने क्या, अब भए पनि त्यसको भ्यालु गर्नु छैन है, त्यसलाई चिन्नु छैन, नभए पनि ए भएन उसले मलाई छोड्यो, ऊ गरी रिसाइ हेन त्यान टेन्सन भयो, अब उसको यादमा बस्छु यान त्यान हुन्छ केटा मान्छेको। उसँग सँगै छ भने पनि मेरै त हो नि भन्ने भ्यालु नगर्ने, त्यति एउटा बानी हुन्छ। त्यति एउटा बानी चाहिँ तपाईँहरूले पनि बुझिदिनु, केटी मान्छेहरूले केटा मान्छेहरू यस्तै हुन् भनेर बुझ्नुपर्छ। तर केटा मान्छेले पनि केटी मान्छेलाई मजाले बुझ्नुपर्छ है, त्यस्तो त्यो नराम्रो ऊ चाहिँ नेच ऊ हुनुहुन्न होइन, किनभने त्यसले चाहिँ सम्बन्धलाई बिगार्छ। अब म भाउ खोजेँ क्या, एकचोटि ढकढकाउँदा भाउ खोजेँ, अब किन खोलिहाल्ने त, खोलिहाल्नु हुन्न, यो फेरि मलाई कुरेर सुत्या रहेछ, निदाएकै रहन्छ भन्ने सोच्छे भन्ने भयो मनमा है। यो दिमागले के के सोच्छ सोच्छ नि अब होइन। अनि त्यो भयो, भइसकेपछि अब खोलिनँ, घमण्डले बसेको छु। अनि फेरि एकचोटि ड्राङ हान्यो, हान्यो है, हान्यो। हानिसकेपछि अब मलाई कस्तो भने अझै हान्दैछ भनेपछि अब किन खोल्नु अझै, अब एकचोटि ढङढङ गऱ्यो भने चाहिँ खोल्छु भनेर बसेँ। त्यसपछि ढङढङ गरेन, त्यस्तै 3-4 मिनट जस्तो ढङढङ गरेन, डुङ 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 डुङ, त्यो मेरो घरको वल्लो सुरबाट पल्लो सुरसम्म दुङ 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 गर्दै हिँड्छ, फेरि दुङ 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 गर्दै हिँड्छ क्या, खुट्टा बजार्दै। अब त्यो त छोरी मान्छेको नखरा हो यार, त्यो खुट्टा बजारेर त्यो रिस देखाउनु भने त एउटा छोरी मान्छेले नर्मल गर्ने त्यो नखरा हो भने जस्तो लाग्यो। त्यो दुङ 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 गरेर यता आउँछ, दुङ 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 गरेर यता आउँछ, छ्याङ छ्याङ चुडाहरू पनि बजेको जस्तो आवाज आउँछ बाहिरबाट। बाहिरबाट म घरभित्र बसिरहेको छु मस्त, अब यो रिसले फायर भएको छ, अब मलाई मार्छ भने जस्तो लाग्यो क्या, मार्छ भने जस्तो लाग्यो। लगाइसकेपछि अब के गर्नु त, अब खोलिदिनु भने जस्तो म घमण्डै लिएर बसेको छु। अब एकचोटि ढक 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 गरोस् भन्ने एउटा घमण्डै भयो क्या ममा। अब एकचोटि ढङढङ गरोस् तब मात्रै खोल्छु यसलाई ढोका भन्ने मलाई त्यो घमण्ड, पुरै घमण्डले भरिएँ म है। हुन नि हो, अब घमण्डले भरिनु पनि पऱ्यो होइन, किनभने अब उसको ढोका त अब पक्कै पनि उसको ढोका खोलेपछि नै त्यो के ढोका ढङढङ गरेपछि नै खोल्छु भनेर अब पहिल्यै बसेँ। अब एकचोटि गरिनँ, ऊ हिँडिरहेको चाहिँ, तर मलाई भित्र एकदम डर लागिरहेछ, कस्तो भने भूतै बाहिर आएर चाहिँ हिँडिरहेछ जस्तो फिल भइरहेछ क्या मलाई। जिरिङ्ग भए शरीरहरू काँडा उम्रिरहेछ, लक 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 लक, त्यसै क्या मन डढाइरहेछ क्या मेरो, अचम्म क्या। अब त्यो भित्र त्यत्रो रिसको आवेगमा छ, त्यो खुट्टा बजारेको तालले मैले सुनिरहेको छु, त्यो रिसको आवेगमा उसले त्यो आयो भने त मलाई सलक्कै काँचै खान्छ भने जस्तो लागिरहेछ है अब डरले। अनि अब त्यसै पनि ऊ दुङ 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 गरेर हिँड्छ, खुट्टा बजार्दै हिँड्छ होइन। अनि नभन्दै अब केही लागेन क्या, केही लागेन। ऊ हिँड्दा हिँड्दै अन्त एक्कासी ढक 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 पाऱ्यो क्या फेरि एकचोटि। त्यसपछि ढोका ढ्याक्क खोलेँ, ढोका खोल्दा त न ऊ रोएर त्यस्तो न के गरेर आँखा यस्तो रातो रातो, कपाल सङ्ग्रङ ज्याङ्ग्राङ फिजारे, केटी उयो हो, ठक्क लाएर स्वाट्टै भित्र छिर्यो। अनि मुरमुरेर उता हेर्छ है रुममा, यता र उता हेर्छ, मलाई अचम्म लाग्यो। अब के गर्ने भने जस्तो भयो क्या, जमलङ्ग कपाल फिजारेर आएछ, आँखा रातो रातो देखेँ मैले। अनि के भयो तिमीलाई भन्छु, म समात्न छोड्छु, मेरो हात फालिदिन्छ होइन। उसलाई छुन खोज्दाखेरि उसले उसको शरीरबाटै करेन्ट लागे जस्तो मलाई हुत्याइन्छ क्या। अनि मलाई त डर लाग्यो क्या, म थर्र काम छुटेँ। ए बाबा किन यस्तो बवाल गरेको, किन यस्तो रिस है, यस्तो रिस त गर्नुहुने, रिस कन्ट्रोल गर्नुपर्छ भनिरहेको छु म गरिरहेको छु। यत्रो बाङबाङ र बुङबुङ गर्न थाल्यो, त्यो सिरानी सिरानी उता फालिदिने ऊ गर्ने थाल्यो है। मलाई त डर लाग्यो क्या, मलाई मैले सकिनँ भने उसको पावर कति कति क्या, मैले उसले छोल्न गयो झ्वाम्म भित्तातिर घचारिदिने क्या। मलाई त एकदमै, मलाई त थिलथिलै बनाइसकेँ घचारेर लडाएर। म उसलाई रोक्न खोज्छु, ए बाबा नगर, त्यो म सरी सरी त्यसको लागि सरी भन्छु होइन। के अब किन रिसायो रिसायो, अब त्यो ढोका खोलेन भनेर रिसायो कि किन रिसायो कि भनेको छ, मलाई त उतातिर घचारिदिएछ, ऊ गरिदिएछ है। अनि हिङ गर्छ, दारा किट्छ, दारा किटेर अब मलाई मार्ने भयो अब भने जस्तो भयो क्या। मलाई त अब आत्तिएर म त भागौँ, अब ढोका खोलेर भागौँ जस्तो भइरहेछ। अब फेरि उसलाई एक्लै छोडेर पनि भएन, उसको रिस त कन्ट्रोल गर्नु पऱ्यो। मलाई त एक त माया छ नि त ऊप्रति त, ऊ त मेरो त माया हो नि त भने जस्तो भएछ अब मनमा है। अब त्यति गर्दा नि ऊ लछार पछार पारिरहेछ मलाई त है। करेन्ट लाग्छ यार उसको जिउमा छुँदा, कसरी करेन्ट लाग्छ भने जस्तो भयो है। अनि अब थरथर थरथर काम छुट्यो। अनि मलाई त यसरी च्याप्प कटालासँग यसरी भित्तामा यसरी न्याक्यो क्या, मलाई यसरी न्याकेर राख्यो पुरै थर्र डर भएको छ। ऊ केही बोलेको छैन, दारा कटटट्ट किट्छ, यस्तो मुन्टो घुमाउँछ है, यस्तो बढतिर हेर्छ। अब मलाई डर लाग्यो, यो त कसम यो उसले त एउटा केही देउता चढेछ भने जस्तो भयो क्या। नभए त कहिले पनि त्यस्तो बिहेभ नगरेको यार मेरो गर्लफ्रेन्डले, अनि त्यहाँबाट अब त्यस्तो बिहेभ गर्छ त यार भने जस्तो च्याप्प कटलसँग त कटट्ट तारा किटेर मलाई त भित्तामा एउटा भित्तामा ल्याएर टाँस्छ एकचोटि, फेरि उता लान्छ एकचोटि, एउटा भित्तामा टाँस्छ, फेरि ल्याउँछ लछार पछार पार्छ एउटा भित्तामा गर्छ। अनि बल्ल बल्ल मलाई त्यो प्याक प्याक बनाइसक्यो, घाँटी प्याक प्याक बनाइसक्यो। अनि बनाइसकेपछि प्लिज सरी तिमी यस्तो नगर भन्दा भन्दा बल्ल बल्ल अलि शान्त भयो। त्यसपछि दुवैजना आएर खाटमा बस्यौँ। तिमीलाई के भएको भन्दाखेरि मलाई हिङ गरेर हेर्छ, बोल्दैन, एक शब्द बोल्दैन है बोल्न चाहिँ। अब मार्यो आज म, ए भगवान् म आज, ए भगवान् म आजको रात कसरी बचौँ योसँग भने जस्तो भयो। बेकार आइछ यो, बरु नआएको भए पनि हुन्थ्यो, नआएको भए पनि ठिक हुन्थ्यो भने जस्तो भएको छ। एकदम बौलाइरहेको छ है, एकदम बौलाइरहेको छ। मलाई त कहिले आँखा तर्छ यत्रो हेर्छ। अनि त्यो भन्दै थिएँ सरी दिउँसोको लागि सरी, अब तिमीसँग म झगडा नगर्ने त्यो भन्दै थिएँ। क्याप्प आएर मेरो घाँटी च्याप्पै समात्यो होइन, घाँटी क्याप्पै समात्यो। निकै अटाउन खोज्छु अटाउन खोज्छु अटाउन खोज्छु होइन, अब केही सिप लागेन, मैले उसको हात हटाउनै छैन। बल्ल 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 कहाँबाट मैले उसको कपाल झ्याप्पै भेटेछु कि। अब आफूलाई मार्न लागेपछि त उसलाई पनि त अट्याक गर्नु पऱ्यो नि भनेर मैले उसको कपालमा समातेर यस्तो चगल्टाएपछि हामी दुई बिच लडाइँ भयो त्यहाँ है, एकदम लडाइँ भयो। अब हे बाबा यसले मलाई मार्ने भने जस्तो ह्या गऱ्यो। मलाई त त्यो टोक्न आउँदा ट्रक्क त्यसको दाँत त सुइँ निस्केको जस्तो लाग्यो मलाई, त्यसको दारा त्यसरी सुराप्पै निस्केर मलाई घ्राप्पै टोक्न आएको जस्तो फिल भयो मलाई त्यसको धाराबाट है। थरथर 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 काम छुट्यो। म त्यो क्याप क्याप पारिसकेको छ होइन। अनि बल्ल बल्ल त्यसले ढ्याक्कै छोडेर मैले उसलाई भ्लाक्कै घचाडेँ उतापट्टि, त्यो ऊ भित्तामा ऊ गर्नु पुग्यो। अनि म क्याप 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 भएछु, म बोल्न सकेको छैन, मेरो भोइसै आएन क्या। त्यसपछि म केही चिच्याउन सकेको छैन, म cap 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 भएछु होइन। भइसकेपछि अनि अब के गर्ने भयो क्या अब मलाई। अनि त्यो त्यहाँ पानी ल्याएर आएको थिएँ, मैले च्याप्पै समातेर कल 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 पानी खाएँ। पानी खाँदा नि मेरो घाँटीबाट आवाज निस्किँदैन, मेरो घाँटी खुल्दैन। अब गर्ने के भने फेरि ऊ अट्याक गर्न आइसक्यो। उसले के भेटेछ भने जुन हाम्रो घरमा चाहिँ कस्तो थियो भने एउटा यत्रो परेको लट्ठी थियो, त्यो चाहिँ कोदालाको बिर हाल्न भनेर चाहिँ ल्याउनु भएको थियो बाबाले, कहाँबाट ल्याउनु भयो समथिङ, त्यहाँनिर ठडाएर राखेर छ। अब कहाँ हो त्यो बाहिरतिर हुन्थ्यो, फेरि त्यो कहाँबाट त्यसले त्यो कोदालाको बिर भेटेछ, त्यो बिरले मलाई टङ्का ठङ हान्छ। त्यो माया नगरी कसम त्यो टाउको प्लाट्टै फुटाल्ने तालले त्यसरी हान्छ, ड्यामका ड्याम हान्छ। म यता गर्छु उता गर्छु छलिरहेको छु क्या, उसले छलिरहेको छु। एउटा कुनै मुभीको सिनभन्दा खतरा भयो क्या त्यहाँनिर, ड्यामका ड्याम हान्छ। ए प्लिज यो रोक, मलाई नहान, मलाई किन मार्न खोज्या तिमीले, के गल्ती गरेँ मैले भनिरहेको छु होइन, कराइरहेको छु। म सासले मात्रै बोल्दो रहेछु, म त्यो कुनै त्यो मेरो भोइस आएको म आफैले सुनिरहेको छैन। मार भनेको छु यस्तो हान्दैन, धन्न मलाई त्यो लागेको छैन, त्यसले हानिरहेछ।
हानिरहेछ, म यता छलिरहेको छु उता छलिरहेको छु, उसले झ्यामका झ्यामै त्यो मान्छे मार्ने हिसाबले त्यो टाउकोमा लाग्यो भने प्ल्याट्टै टाउको दुई टुक्रा हुन्छ, त्यसरी हानिरहेछ। ए भगवान्, अब के गर्यो यसले, के गरेको आज है मार्ने। अब एउटा कति न्युजहरू त सुनिरह, प्रेमिकाले प्रेम मार्छ, अब केटाले पनि केटी मार्छ, केटीले पनि केटा मार्छ भने यसले मलाई मार्ने भयो भने अब हामी बिचमा त्यस्तो नराम्रो चिज पनि केही भएको थिएन, यसले मलाई के को बदला लिन लागि, कसरी मार्न लागि भन्ने थाहा छैन है। त्यसरी अट्याक गर्छ। अनि बल्ल बल्ल मैले कहाँबाट कहाँबाट त्यसको त्यो लट्ठी, त्यो कोदालोको बिट च्याप्प समात्न पुगेछु। त्यसपछि पर्यो लच्छार पछार, त्यसले त्यो तान्छ लट्ठी, म तान्छु लट्ठी है, लच्छार पछार परेको छ। त्यो डस्ना सस्ना, त्यो तन्ना सन्ना, त्यो सिरक सिरक कहाँ पुगेछ थाहा छैन। दुईजनाको परेको छ लडाइँ, कल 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 पसिना काटेको छ। त्यसको आँखा एकदम रातो हुँदै गयो, झन् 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 रातो हुँदै गयो। त्यो एक शब्द मुखबाट बोलेको छैन, त्यसले मलाई अट्याक मात्रै गरिरहेको छ होइन। हे बाबा, यो भगवान्, यो के भएको, यो आज कस्तो दिन कस्तो दशा। अब बोलाउँ भने बाबा मम्मी पनि छैन घरमा, कसलाई बोलाउने कसलाई के भन्ने है। अनि लचार पचार लचार पचार पऱ्यो। अब राति है, राति अब त्यो कति बजिसक्यो होला त्यो टाइम, त्यो मोबाइल सोबाइल कहाँ पुग्यो के पऱ्यो केही थाहा छैन होइन। एकदम गाह्रो, एकदम गाह्रो भइसक्यो। अब यसले अब यो कोदालोको बिर छोडिदिउँ, यसले हानेर मलाई मारिहाल्छ, पक्लकै पारिहाल्छ त्यहीँनिर भने जस्तो लागिरहेछ। अब नछोडौँ भने अब यसले अब त्यो लछार पछार, अब त्यो बल नभ्याउनु भने तपाईँको कस्तो भने कसम एउटा पहलवान आएर चाहिँ मलाई कुटिरहेछ, कसो हान्ने अट्याक गरे जस्तो त्यस्तो बलले अट्याक गरिरहेछ क्या। त्यो कसम यो कसै मान्छेको हुँदैन क्या, त्यस्तो बल चाहिँ मलाई अचम्म लागिरहेछ है। त्यसरी अट्याक त कसले गर्छ यार, त्यसरी अट्याक गर्छ मान्छेले भने जस्तो भइरहेछ। ए लचार पचार परेको छ दुईजना है, यता र उता यता र उता यता र उता गरिरहेछौँ, चल त्यो भइरहेछ। अनि बल्ल बल्ल मैले त्यो कोदालोको बिर खोल्नु सफल भएँ। त्यसपछि भ्रङ्ग त्यो लडाए जस्तो ढङ्गरङ्ग सुत्यो क्या। त्यसलाई पनि त्यो थाक्यो जस्तो लाग्यो मलाई। अब यो थाक्यो भने जस्तो। अब मलाई त एउटा माया छ, मैले त त्यसलाई त्यो कोदालोको बिरले हान्न सक्दिनँ, अट्याक गर्न सक्दिनँ भन्ने भयो। अनि त्यसपछि मैले के भनेँ भने अब उसलाई, ए बाबा तिमी ल खाटमा सुत, तिमी किन यस्तो बौलाएको, तिमीले के खायौ? मैले त अब सोचेँ न जाँड रक्सी खाएर आयो कि यसले, के भयो कि अब कहिले नखाने मान्छेले अब जाँड रक्सी खायो भने पनि त यसरी त बौलाउँछ मान्छेहरू भनेर सुने, अब पक्कै यसले जाँड रक्सी केही खायो कि भने जस्तो पनि लाग्यो मलाई। अब त्यो त होइन, पक्कै पनि होइन, यसले कहिल्यै खाँदिनँ थिएँ, खाने भए त त्यो मेलातिर ल्याउँदा जाँडहरू छानेर दिने नि त हामीलाई घर सर बनाउँदा, त्यस्तो गर्दा पनि यसले खानुपर्ने, यसले त पक्कै त्यस्तरी त खा होइन होला भने जस्तो मनमा लागिरहेछ, आफ्नो मनमा त्यो भइरहेछ होइन। भइसकेपछि अनि अब एकदम आत्तिरहेको छु, त्यो चलेले स्वाँ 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 भइरहेछ, तर पनि मेरो त्यो भोइस राम्रोसँग निस्केन। उसलाई अनि मैले नै टिपेर ल्याएर खाटमा सुताएँ है, सुताएँ। अब सुत, अब यो छोडिदेऊ भने आँखा रातो छ है, त्यो पुरै यो लिपस्टिक सिपस्टिक यस्तोतिर पनि के के लतपत्या पुरै जङ्गल, त्यो भनौँ न भूतै क्या, भूतै भइसकेको छ, उसको स्वरूपै भूत भइसकेको छ क्या। अनि ए बाबा के भयो तिमीलाई भनेको छ, यस्तो सुमसुमा छ। त्यसपछि ऊ यस्तो निदा जस्तो गऱ्यो, म नि अब थकाइले यस्तो ढल्किन पऱ्यो भन्ने सोचेँ नि त अब, किनभने त्यत्रो गरेँ भने म यस्तो ढल्केँ, अलिअलि झकाउनु मात्रै लागेको थियो, मैले त घसङसङ तान्यो, बेडबाट ब्ल्याङ्गै पछाडिदियो क्या तल, खाटबाट खसालिदियो मलाई घसङसङ तानेर। त्यो खाटबाट खस्दाखेरि कहाँ कहाँबाट खस्या जस्तो सैँ भयो, यस्तो मन आत्यो, यस्तो मन आत्यो, अरू कुरै छाडिदिउँ है। त्यो खाटबाट त्यसले खसाल्दाखेरि अनि कति सुत्या थियो त्यो त निदानी गरेछ, त्यो भित्तामा टाँस्या छ, कपाल सपाल फिजाएर छ, आँखा रातो बनाएको छ, यस्तो गरेछ हात दारा किटिया छ, कटटट्ट बजाउँछ है दारा। अनि त्यसरी मलाई तानेर ड्याममा पछाड्यो, पछाड्यो घाटबाट है। अब मार्छ मलाई आज भने जस्तो त्यसले खुट्टामा त यस्तो तोरले समातेर तान्यो मलाई, त्यो अहिले सम्झिँदा पनि मेरो जिउहरू फुलेर यत्रो हुन्छ, जिरिङ्ग हुन्छ होइन। त्यसरी तानेर ढ्याङ्गै पछाड्यो। पछाडिसकेपछि अब गर्ने के, अब उपाय छैन। अनि म उठेँ, जसो तसो उठेँ, तब उसले मलाई यतैबाट हान्छ लडाउँछ है, उतैबाट हान्छ लडाउँछ, ज्यामका ज्याम हान्छ, टाउकै टाउकोमा हान्छ, ढाडमा नि हान्छ है। अनि अब मलाई त माछा बनाइसक्यो, त्यो फुटबल खेले जस्तो बनाइसक्यो, यता र उता यता र उता फुटबल हाने जस्तो ड्यामका ड्याम हानेको छ, उ गरेको छ। त्यसरी लचार पचार लचार पचार लचार पचार बनाइरहेछ मलाई। ए बाबा यसले किन मलाई यस्तो गरिरहेछ, किन यस्तो लचार पचार बनाइरहेछ भने जस्तो भयो क्या मलाई। आम्मा यस्तो त गर्नु नपर्ने यार, आफूले माया गरे मान्छेलाई कसैले त्यस्तो गर्छ भने जस्तो लाग्यो मलाई। एकदम रिस उठ्यो क्या, रिस उठ्यो। मैले पनि त्यो साइडको कोदालो भिड्थ्यो, मैले ड्याङ्गै हान्ने, मैले नि हानेँ क्या, हाने त्यो ड्यामका ड्याम हान्न थालेँ क्या मैले पनि। अब के भन्दा अब आफू मर्नुभन्दा त अरूले मार्छु, अब कि त म नि मर्छु यो नि मार्छु भने जस्तो रिस उठ्यो, एक प्रकारको रिस उठ्यो। म नि यहाँनिर फ्याने गरेको छु, तर पनि मेरो पावरले नलाउने क्या, त्यस्तो पावर एकदम डेन्जर पहलवानको जस्तो पावर लाउने उसले ड्याममै उसले हानेको ढ्याक्कै लाग्ने, मैले हाने नलाग्ने। मलाई त यतै पछाडि त उता भित्तामा ठोकेर मेरो यो थिलथिलो यो शरीर, अब म भोलि त मर्छु, यो कसम अहिले यहाँ टाउको त्यो भित्तातिर ज्राम्म बजाऱ्यो भने टक्लक्कै मर्छु भने जस्तो भयो क्या मलाई। भइसकेपछि अब गर्ने के उपाय छैन है, त्यस्तो हानेको छ ढङ्ग ढङ्ग। अब मैले पनि अब के गर्ने गर्ने भयो, तनाव भयो। मैले नि हाने लाग्दैन क्या, मैले हानेको त्यो एउटा लागेको भए मार्थ्यो, उसले कसरी छल्छ छल्छ होइन, नलाग्ने क्या। मैले जति हानिरहेको छु त्यो कोदालोको बिँडले ढ्याङ्ग ढ्याङ्ग हानिरहेको छु, नलाग्ने है। त्यो चल्यो लडाइँ दह्रो चल्यो। चलिसकेपछि तपाईँको अब गर्ने के अरू उपाय त छैन मसँग है। अब डर त भइरहेछ मनमा, डग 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 एकदम डर भइरहेछ। अब त्यो दुखेको रन्को छ है। अनि त्यसपछि म एकदम थाकेछु, म भक्क त्यो खाटमा भ्लाङ्ग लडेँ क्या, थाकेँ क्या म त रिल्याक्स भएर एकदम भ्लाक्कै थाकेँ। थाकेर अब लडेँ खाटमा भ्लाङ्ग लडेँ। लडिसकेपछि अनि त्यहाँ त्यसले च्याप्प यहीँ दारा किट्दै आएर ठ्याक्कै मेरो खुट्टा समात्यो क्या, खुट्टा च्याप्प समातेर मलाई घिसार्यो, घसङसँगसँग घिसार्यो। मेरो तागत केही पनि छैन, केही पनि छैन होइन। नभइसकेपछि अब घसङसँग घिसार्दै मलाई बाहिर निकाल्यो है, बाहिर नै निकाल्यो। हे भगवान्, अब कसले आएर बचाउँछ मलाई, यसले त अब बाहिर लगेर अब कहाँ नलगेर मारिदिन्छ भने जस्तो भयो अब मनमा है। एकदम आत्या छु है, बाहिर त्यसरी घिसारेर लगेछ, घसङसँगसँगसँग लैसकेपछि मलाई त भर्र तान्दै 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 लगेर तुलुङ्ग झुन्डायो क्या, यसरी एउटै हातमा झुन्डायो उसले। त्यो देखेर म अचम्म लाग्यो, एउटै हातमा झुन्डेर मेरो घरको छतमा लग्यो, लड्दा भ्लाक्क छोड्यो मलाई। छोडिसकेपछि त्यसले कहाँबाट पायो बन्चरो जस्तो यत्रो न हतियार, कहाँबाट पायो केबाट पायो मलाई थाहा छैन। हतियार ल्याएर त्यो जुन भनौँ न हतियार बोकेको रहेछ क्या उसले। अनि म यस्तो बसिरहेको छु, छतमा छ, त्यो एक तलाबाट तल आँगनमा खसाल्यो भने त्यसले मलाई मारिहाल्छ। त्यहाँ छतमा लैसकेको छ त्यसले, मेरो तागत कुनै पनि छैन, मेरो बल सक्यो भनौँ न, बल सक्यो। त्यसले त्यो बन्चरो मचायो, हिँ गर्छ, सरङ कपालहरू उठ्छ है, पुरै राक्षस जस्तो देख्ने भने ऊ त पुरै राक्षसै भनौँ न, एउटा प्रकारको राक्षसै देख्ने। अनि देखिसकेपछि त्यसरी बन्चरो मचाउँदै आयो है, मलाई उसले मार्नै आयो। अब यसले मार्छ भने जस्तो म घिस्रिरहेको छु, यो प्रकारले पछाडि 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 घिस्रिरहेको छु। उसले मलाई बन्चरो मचाएर आइरहेछ, बन्चरो मचाएर यसरी आइरहेछ। हे भगवान्, केले बचाउने मलाई, बचाऊ भने जस्तो त्यो मनमा नै त्यस्तो सोचिरहेको छु होइन। अब मार्यो, मेरो दिन आज यति रहेछ भने जस्तो आयो। त्यति जाबो दिउँसो एउटा झगडा परेको न्युमा यसरी चाहिँ उसले मलाई मार्न आउँछ भनेर मैले सोचेको पनि थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ नि त होइन। अनि भइसकेपछि त्यसरी आयो, म पछाडि सर्दै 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 जाँदा म घरको त्यो डिलमा आइपुगेँ। अब म कस्तो दोधारमा परेँ भने त्यो डिलबाट खस्यो भने म मर्छु, यसले मलाई बन्चरोले हान्यो भने पनि मर्छ। त्यो बिस्तारै आइरहेछ, मलाई अब कहीँ जाने ठाउँ छैन, म जाने तागत पनि छैन त्योसँग लडाइँ गरेर। अब म के सोचेँ भने अब त सक्यो, लाइफ सक्यो भने जस्तो भयो क्या, अब यसले मलाई मारिहाल्छ भने जस्तो भयो। अनि त्यसपछि ऊ आइरहेछ, मेरो नजिक नजिक आइपुगिसक्यो। अब तल हेऱ्यो, एकदम गाली लाग्दो डरलाग्दो भइरहेछ, एकदम डर लागिसक्यो मलाई है। अब के गरौँ न कसो गरौँ भइसक्यो। अब त्यहाँबाट खस्यो भने मर्छ, अब यसले बन्चरोले हान्यो भने मर्छ, म मरेँ आज, म दुई चिरा भएँ, म फलक्कै भएँ, यसले मार्छ आज भने जस्तो भयो। अनि म ट्याक्क लाएर त्यसले मलाई अब के गर्छ त भने जस्तो भयो क्या। अब सोच्नुहोस् त तपाईँहरू, अब यसले के गर्छ, मलाई मार्छ कि मार्दैन? अब कि त त्यसले मलाई खसालेर त्यहाँबाट भ्लाक्कै खसालेर मार्छ, कि त मलाई त्यसले बन्चरोले हान्छ, दुई टुक्रा बनाउँछ भन्ने त भइसक्यो। हे बाबा, अब गर्ने केही उपाय छैन है। अब मैले केही सोच्न सकिनँ। अब मैले अब त्यहाँ उपाय भनेको आँखा चिम्म गर्ने, अब जे गरेर मर्ने, अब मर्छु म भने जस्तो भयो मलाई है। एकदम म त्यो अब के मैले त्यो सोच्न सकिनँ क्या दिमागले। अब त्यस्तो अवस्थामा तपाईँहरू, त्यस्तो आपतकालीन अवस्थामा तपाईँहरूले पनि त केही सोच्न सक्नुहुन्न है, मलाई थाहा छ त्यस्तो सोच्न सक्नुहुन्न। अनि त्यस भएपछि अब गर्ने के, मेरो उपाय केही पनि चलेन, म अब हात खुट्टा चलेको छैन, म अब त्यो थाकिसकेको छ भन्दा मैले आँखा चिम्लिने बिच मैले केही उपाय गरेन, मैले झ्याप्प आँखा चिम्लेँ। त्यसले मलाई यस्तो त्यो म त्यो महसुस गरेर झम्म हान्यो, म सर्र खसेँ क्या त्यो म त्योबाट ठ्याक्क त्यो खटको घरको छतबाट सर्र खसेँ आँगनमा, हर्र खस्दाखेरि म त्यो सही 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 कहाँ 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 खसे जस्तो गरेर चलस्स बिम्झेछु क्या म त, चलस्सै बिम्झेछु। मैले त त्यो त अनि सब देखेको त होइन, त्यो मम्मी बाबा नआएको, म दिउँसो कहाँ कहाँ पुगेको, त्यो गर्लफ्रेन्डसँग चाहिँ त्यसरी ऊ भएको भने त्यो अघिल्लो दिन मात्रै मैले हजुरबासँग एउटा किचकन्डीको कहानी सुनेको थिएँ, किचकन्डीले मायाप्रेममा फसाएर पछि त्यो केटालाई मारेको रे भनेर सुनेको थिएँ हजुरबासँग। मैले बेलुका सुत्दा चाहिँ गर्लफ्रेन्डसँग बोल्दा बोल्दै निदाइछु, गर्लफ्रेन्ड नै इमेजिन गरेर सुतेछु। म त ढङ्ग बिम्जिँदाखेरि त त्यस्तै 3 हो कि 3:30 पो भएर सर, मैले त त्यो त सब चिज त सपना पो देखेर रहेछु त्यत्रो गर्नु। त्यही त म भन्छु यार, हजुरबाले त कहिले पनि यस्तरी कहानी भन्दैन थियो, भूतको भूतै भए पनि भनेर म गर्लफ्रेन्ड भनेर त्यो त किचकन्डी, म त किचकन्डी सम्झेर सुतेँ नि त, किचकन्डीहरू यस्तो हुन्छ भनेर त्यसरी आएर चाहिँ मैले त त्यो सबै सपना देखेर रहेछु। उठ्दाखेरि त बाबाआमा कहाँको पूजामा जानु न कहाँ के जानु, घरमै रहेछ। म त्यो चिच्याइछु कि अनि के भयो के भयो भनेर आएपछि त्यस्तो भयो। हेर्नुहोस् दर्शकबिन, तपाईँहरूलाई के कस्तो लाग्यो यो कथा घटना पक्कै पनि कमेन्ट गर्न भने नभुल्नुहोला। सपनामा पनि यस्तो यस्तो देखिन्छ होइन, यो कुरा अब तपाईँहरूलाई कतिको डर लाग्यो के लाग्यो होइन भनेर यो सपना चाहिँ यस्तो हुँदो रहेछ है। यस्तो खतरा सपना देखाएको थियो मेरो साथीले, उसले आज मलाई भन्दै भन्दै भनेर रिक्वेस्ट गरेर मैले उसको सपनाको घटना जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गरेँ। भोलि फेरि यस्तै रोचक घटना लिएर आउने बाचा गर्दै आजको लागि पनि म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, गुड नाइट।